आज फेरि तपाईहरुलाई मैले कौसीखेतीमा ल्याएको छु, रायोको साग टिप्छु। हेर्नु न यहाँ वैशाखमा पनि दामी भएर छैन रायोको साग फुल्छ कि क्या हो, यिनीहरू फुल्छ जस्तो छ। यी यतातिर चाहिँ यो चाहिँ मैले छरेपछि यसको चाहिँ निकालिनँ कि, अस्ति बाक्लो हुँदा बिरुवा निकालेर खायो अनि फुल्न थाल्यो, डुकु भइरहेछ। यसलाई पनि लगेर आज खाने। अनि यहाँ चाहिँ यस्तो छ काउलीहरू, बाँदरलाई झुक्क्याउनको लागि यो पिन लगाइदिएको। हुन त बाँदरलाई केले नै रोक्छ र होइन, यो चाहिँ बाँदरले खाएको हो अनि खाओस् भनेर त्यसैलाई छोडिदिएको। आज चाहिँ यो झिकेर मलमा लगाउँछु। अनि यो बट्टाहरू खाली गर्नु छ। बाँदरको आँखा यसो छलेकै हुन चाहिँ आज यिनीहरू हार्भेस्टिङ गर्ने। ए बाँदरलाई झुक्काएको हो क्या। ढेन ट्रेन अरू ल ढेन ट्रेन बाँदरलाई झुक्काएको, काट्ने यिनीहरू। अनि यहाँ भटमास रोप्छु है फेरि अलिकति त्यो के हो पोली हुन्छ नि, हो त्यस्तोमा कफीको पोलीमा यो अलिकति सिबी पनि एक ठाउँ लगाइदिन्छु। अस्ति रोपेको भटमास चाहिँ यस्तो भइरहेछ है। यही पोलीहरूमा कतिवटामा 7-8वटामा हालिदिइराख्छु नि, हुन्छ नि। रोपेको चाहिँ यो राम्रो उम्रिरहेछ है। अस्ति चाहिँ म छोपिदिएको थिएँ अनि झिकिदिएको हिजोदेखि यसरी हुन्छ भनेर रोप्ने हो। अब यो सागहरू टिप्ने एकछिनमा होइन। हेर्नु न कस्तो दामी भएको नि रायोको साग। पुरा काम छ आज, पुरा यति धेरै काम छ। अब हेरौँ गर्दै जाने हो कामहरू। यो एक ठाउँ चाहिँ नि यहाँनिर चाहिँ यसपालि मेरो भिन्डी राम्रो उम्रेन क्या, यहाँ एउटा एउटा आयो है, कुनै आउँदैछ भर्खर। हेर्नु न कत्रो अगाडि रोपेको पो त यिनीहरू। अनि यहाँ त छैन, यहाँनिर म सिबी हालिदिन्छु। यहाँनिर चाहिँ आइरहेछ एउटा एउटा, हेरौँ। सिबी हालिदिने किन पर्खिने र, कहिले आउँछ कहिले आउँछ भनेर। यो सिबीभन्दा अगाडि हालेको हेर्नु त, सिबी चाहिँ अब फुलिहाल्छ पो 15-20 दिनमा। अब फर्स्टमा चाहिँ म माटो भर्छु है यिनीहरूमा, ड्याङ्की ड्याङ कतिवटा। यिनीहरू कफीको हो क्या, यसरी यिनीहरू सबमा फेरि होल चाहिँ गर्नुपर्छ है। यो दुलो चाहिँ गरेन भने चाहिँ फेरि पानी जम्छ नि त। दसवटा म भटमास रोपिदिन्छु। भोलि पर्सि अरू अरू पनि छन् त, तिनीहरूमा चाहिँ म अकबरै रोप्छु, यसपालि ठाउँ छैन। अब म पहिला यहाँ माटो भर्छु है। ल माटो चाहिँ अब यहीँको खासै माटो छैन पनि, यहाँ भोलि पर्सि लगाउँछु अर्को माटो। यहाँ रोप्नु चाहिँ पर्ने छ, अकबरै रोप्ने क्या। यहाँनिर दुईवटा तिनवटा रोप्नु पर्यो। यता यहाँ धेरै पनि माटो छ नि त। ल यसरी यहाँ माथिबाट चाहिँ अलिकति फ्रेस माटो लगाइदिनु पर्ला। यहाँ ल्याएर राखेँ है। अब चाहिँ रोप्ने हो दुईवटा दुईवटा एउटामा। ए मान्छेहरूले के यस्ता रोपेको, अब किन्दा भइहाल्यो नि 1-2 किलो भन्छन् कतिले, किन दुःख गरेको भनेर। आफूले रोपेको कुरा फल्यो भने यति आनन्द आउँछ, महा आनन्द आउँछ क्या मलाई चाहिँ है। अब अरूलाई भन्न सकिँदैन। साथै यो भटमासहरू चाहिँ कौसीखेतीमा रोप्नु अरे क्या। भटमासको जराहरूबाट भटमासहरूबाट पोटासियम हुन्छ नि त। कौसी खेती माटोलाई राम्रो गर्छ क्या। अब भोलि पर्सि यो माटो त म खेर फाल्दिनँ, अरूहरूतिर लाउँछु, माटोलाई पनि एकदम राम्रो गर्छ क्या। रोप्दैछु दुईवटा दुईवटा एउटामा। पोहोर पनि यस्तोमा पनि रोपेको थिएँ नि, भइरहेको थियो। महा आनन्द आउँछ नि त हो आफूले रोपेको कुराहरू फल्दाखेरि। अब यसरी गरेपछि हल्का एक्सर्साइज पनि भयो होइन। कति हेर्ने त है त्यो फेसबुक, टिकटक, टिभी, युट्युब हेर्ने कति, यहाँ हाल्ने कन्टेन्ट पनि भयो, एक्सर्साइज ए अर्ग्यानिक खानु पायो, पैसाको बचत, उल्टै पैसा नै आउँछ है यिनीहरू लाएपछि त। यहाँ धेरै गहिरो चाहिँ गयो भने चाहिँ निक्लिँदा निक्लिँदै गाह्रो हुने मर्छ क्या। यहाँनिर एक ठाउँ चाहिँ गहिरो गएछ, खर निक्लिनु सकेको छैन, निक्लिँदैछ। एउटा यहाँ पनि हालिदिइराखौँ न। ल यो यिनीहरू अब भोलि पर्सि यिनीहरू जस्तै भइहाल्छ, सँगसँगै हुन्छ यिनीहरूको हार्भेस्टिङ, सँगसँगै जस्तो हुन्छ। यी यसरी भटमास पनि रोप्यो, यहाँ अझै उब्रेको छ। अब यो सिबी लगेर चाहिँ भटमास चाहिँ होस् छैन अहिले, अब उब्रियो नि त अलिकति। यो सिबी लगेर यसमा चाहिँ हालिदिन्छु, किन कुरी बस्ने है।
अब यसपालि भिन्डी चाहिँ उही किनेरै खाइनु पर्यो। ए यहाँ एउटा एउटा आउँदै रहेछ, तर यो मर्छ आउँछ मर्छ आउँछ मर्छ हुँदैछ। यी यहाँ आइरहेको रहेछ हौ, पातलो पातलो एउटा एउटा मात्रै लगाइदिनु पर्यो त। मुनि आइरहेछ है यहाँ आउनु चाहिँ। यो अस्ति त्यतिकै मैले फेरि दोस्रोचोटि लगाइदिएको, एउटा एउटा हालिदिन्छु पातलो पातलो। यो भिन्डीको भरोसा छैन, खोइ के भएको नि यहाँ। माटो त अस्ति खन्दा राम्रै थियो, खुम्लेहरू पनि छैन, देखिनँ। लु भिन्डी
न सिन्डी यसपालि गोलीमार भिन्डी गरेकै हो त, अब भएन। केले खान्छ, छोपेर राखेको हो हुन त, छोपेन भने त कलिलोमा खाइदिइहाल्छ फेरि उम्रिँदै गर्दा भँगेराहरूले परेवाहरूले।
यहाँनिर चाहिँ यो एउटा अकबरे खोर्सानीको बोट पुरानो हो, फुल्दैछ अहिले। यहाँ चाहिँ बर्मिज धनियाँ पनि छ एउटा, खोइ पोहोर कहाँदेखि आएको थियो र लगाएको, त्यसले डिस्टर्ब पो गर्यो कि। यसको फुलहरू हेर्नु नि धनियाँको, यसले फेरि घोच्छ पनि क्या, छिप्पे छ नि त। फुल सबै झर्नै पऱ्यो क्या हो खोर्सानीको। ए बिउ पनि बस्दै रहेछ, ए पातहरू भएर नि यो यस्तो। यो फेरि अर्को धनियाँभन्दा औषधि अरे, औषधि गुणले भरिपूर्ण भएको अरे यो। यसको यो फेरि यो पानीको जारको टाउको के त्यो चुच्चोवाले माथिल्लो ट्याक्राक्क अडिँदैन नि त यो। यहाँ मुनि गल्लाएर राखेको छ यसलाई, यहाँ डिस्टर्ब पनि गर्यो कि खोर्सानीलाई पनि। यो त यहीँ होस् धनियाँ त, झारपातहरू पनि त्यत्तिकै आइरहेछ,
मल त हालिदिएको नि अस्ति नै। यो त यिनीहरू त फेरि फैलिन्छ नि ठाउँ ठुलो भयो भने त बर्मिज धनियाँ। यहाँ ठाउँ छैन मेरोमा।
घोच्छ भाइ यसले त। सिड्स बसिरहेछ, उतापट्टिको चाहिँ होस् होस्, उतापट्टिको चाहिँ सिड्स पाकेपछि तस लगेर छरिदिन्छु अलिकति चाहिँ। यहाँ फुल खिल्दैछ क्या। मैले चाहिँ त्यो धनियाँको काटेकोहरू यता ल्याएर यहाँ फालेँ भनौँ न। यहाँ चाहिँ मैले अलिकति ठाउँ के खाली राख्नु भनेर एक दुईवटा सिमी पनि रोपेको छ कि। अनि यसको यो सिड्सहरू भयो भने त यहीँ झर्छ र फल्छ भनेर नि, उम्रिन्छ नि। अनि साल्भिया फुल पनि यहाँ सजिलोको लागि रोपेको, पर दिदीकोबाट ल्याएर चट्ट एउटा काट्यो लग्यो होइन, यसो भगवान्कोमा। अब अरू अरू राम्रो जिरेनियमहरू त माया लाग्छ नि त कलशमा राख्नको लागि। अनि यहाँ कौसीखेतीमा हेर्नु न, यहाँ ढ्यान यस्तो मिठो बास्ना आइरहेछ यो स्टार जेस्मिन अरे, मग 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 बास्ना आउँछ यसको। ए क्या दामी बास्ना आउँछ भने नि, साह्रै मिठो बास्ना आउँछ हौ यसको। यसरी रोप्नु अरे के कौसीखेतीमा फुलहरू। अनि मौरीहरू आउँछ नि त, मौरी भमराहरू आएपछि तिनीहरूले नै परागसेचन गराउँछ नि त अरू अरूतिर। फुलको बास्नाले आइरहेको थियो पुतलीहरू अघि बिहानै झन् कति धेरै आइरहेको थियो। अनि कागती पनि यस्तो फेरि फुलेको छ, पोहोर जस्तै फल्छ कि, पोहोर पनि दामी फलिरहेको थियो। अब एउटामा 25-30 वटा फल्नु भनेको त राम्रै हो नि होइन। यसरी कौसीखेती यस्तो मिठो मगमग बास्ना आउँछ कि यो उता तल्लोपट्टि झुन्डेको छ तल्लो। अहिले त वैशाख त फुल फुल्ने सिजन हो नि त। यो हाम्रो करी लिफ पनि के त्यतिकै उम्रेको उम्रेकै, अनि यो सानो पोलीमा हालिदिएको थिएँ, फुल्न थाल्यो। यसको पनि बास्ना आइरहेछ, यस्तो बास्ना आउँदो रहेछ यसको पनि। तल आएर खिचिदिएको क्या यो, यस्तो मिठो बास्ना छ यो। अझै लामो लत्रङ लत्रङ हुन्थ्यो, मैले यसलाई तानेर क्या उतै राखेको अस्ति नै, फुल्न अगाडि नै सबै तानेर माथि नै बाँधिदिएको क्या भुइँभरि झार्नु भनेर क्या, नभए मजाले यहाँ झर्थ्यो क्या। ल अब हामी चाहिँ के के टिप्छौँ, यो धनियाँ नि अलिकति टिप्छौँ है। यो धनियाँ पनि खाली गर्नुपर्ने छ क्या ठाउँ। यहाँ हाम्रो सिबी चाहिँ अब सायद हप्ता 10 दिनमा चाहिँ हुन्छ होला है। हेर्नु न, लु त गरेपछि फल्छ होइन, फलेपछि खानु पाइन्छ, आनन्द आउँछ हेर्न पनि। हेर्नु न, फुल कति खिलेको छ लट्टै लट्टै। अब बाँदरले चाहिँ अब खतम पार्ने हो कि पल्किरहेको छ, तर अहिले 2-4 दिन भयो क्या आएको छैन। ए आउँछ पै मजाले सिबीहरू यी यता यता, यो यतापट्टि निकै पछि रोपेको र पनि फुल्नको लागि फुल्दै पो छ त। यिनीहरू फर्स्टमा रोपेको यो तिनवटामा यिनीहरू फल्न थालिसक्यो। रायोको साग यता पनि गरिरहेको छु मैले होइन।
त्यस पछाडि अस्ति ठाउँ नभएर त सबै त्यो बिरुवै कस्तो छिप्पेको थियो नि, झिकेर खाइ पो दियो मैले त छिप्पेको पनि। अब यो चाहिँ मलाई सक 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 लागिरहेछ है। यहाँ चाहिँ अब अस्ति मैले यो भिन्डी गरेको होइन, एउटा एउटा चाहिँ भित्र एउटा एउटा थियो, यो टमाटर आफै नाभो उम्रियो अब, किनकि यो कौसीखेतीमा त त्यो मल चाहिँ अब धेरै जसो त उसको हुन्छ नि त किचन वेस्टको, अनि उम्रियो। यो सबै मसिनो हो है, सकसक लागिरहेछ। लु के गर्नु हजुरहरूले भन्नुहोस्। ए एउटा चाहिँ फालिदिउँ कि क्या हो, फल्न पनि स्टार्ट गरिरहेछ, फालेर सिबी नै हानिदिउँ कि क्या हो भइरहेछ क्या। सिबी मलाई एकदम मिठो पनि लाग्छ, फेरि यो सिबी असाध्यै मिठो पनि छ है। के गर्ने गर्ने, एउटा डब्बामा चाहिँ राख्नु पर्ला भनेर सोचिरहेको छु। यो कागतीको बोटमा चाहिँ यो फुलको लहराहरू चढ्यो भने फेरि राम्रो हुँदैन, त्यो भएर हटाइबस्नुपर्छ, लहराहरू उता जानु दिनुहुन्न, जानु दिएको छुइनँ पनि। अब म यो खाली भएकोमा चाहिँ अघि त्यहाँबाट माटो पनि झिकेको हो, ए खरानीहरू लगाइदिइबस्छु। भोलि या पर्सितिर चाहिँ त्यहाँ म अकबरेको बिरुवा सार्छु क्या, खरानीहरू लगाइदिइबस्छु। यो अस्ति निकै दिन भयो खाली भएको, 10-12 दिन नै भइसक्यो भयो। अनि लाउने बेलामा चाहिँ अब खन्ने होइन, अनि लगाइदिने यसो भर्मी सर्मी लगाएर, अथवा मेरो पुरानो काउडङ छ, म चाहिँ काउडङै लाउँछु अब अहिले चाहिँ। धनियाँ पनि अब पुरै फुल्न थालेको छ।
अलिकति चाहिँ लगिराख्छु, यति चाहिँ लग्ने, अरू चाहिँ सबै भोलि निकालेर एक दुई दिन पछाडि चाहिँ
यहाँ पनि अकबरे, यहाँ पनि अकबरे रोप्ने।
कैँचीले चम्चा
रोपेपछि आनन्दै वाक्क लाग्छ नि त हौ, कति हेर्नु होइन त्यो मोबाइल आमा फेसबुकमा कुदेको छ। फेसबुकको टास्क पुरा नगरौँ अब छोडिदिउँ भनेको त फेरि गर्न मन लागिहाल्छ। फुलहरू हुन्छ होइन, यसो सागसब्जीहरू हुन्छ, अब के काम छ त भएन, लगाउनु मन लागिहाल्छ। यो जुकुनी चाहिँ राम्रो भएन, अब ठुलो राम्रो त अस्ति नै बाँदरले ऊ हालेर मल बनाइदिइहालेँ। यो यत्रो यत्रो भइरहेछ क्या, यत्रो हुन्छ नि बढ्दै बढ्दैन। अस्तिको दिन 3 दिन अगाडि काटेर लगेको नि फ्रिजमा त्यतिकै छ यत्रो यत्रो, हेर्नु न के गर्ने। अनि यसरी काटेर हेर्छु होइन, राम्रो छ भने लग्ने हो। ए राम्रो छ, अब चाहिँ एक छाक पुग्ने रहेछ। यत्रो दुईवटा चाहिँ छ क्या तल फ्रिजमा। मिसाएर खाँदा त त्यतिखेरै हुन्थ्यो, अब खाइ नसकेको नि सब्जी धेरै भएर भनौँ न। अब हानिदिने हो, एक ताल अस्ति खाएको छ होइन, अब योसँग यिनीहरू मिक्स गरेर एक ताल दुई छाक हुन्छ। अस्ति बाँदरले खास ठुलो एउटा गऱ्यो, त्यसपछि आएर अर्को पनि बिगाऱ्यो नि त। यो सानो सानो अब एक दुई दिन कुर्छु, हप्ता 10 दिन, त्यस पछाडि यो दुइटैलाई उखालेर सुई। अनि मेरो अकबरीहरू रोप्ने ठाउँ पनि बनाउनु छ नि त। अब यो रायो चाहिँ यहाँ अस्ति उखाल्दा त राम्रै थियो होइन, अब अहिले चाहिँ भएको ए सबै डुकु भएको मिठो हुन्छ, तिते डुकु। यिनीहरू सबै गरेर लग्ने आज।
फोहोर आयो मुनि तिते डुक्कु।
यसरी सबै झिक्ने, यो भरे फाल्ने। यहाँ खोर्सानी छ नि त अकबरे, अघि अलिकति यसमा पनि खरानी हालिदिएको, खरानी हालेको यो चाहिँ सबै झिक्छ है। अब
के
मलमा फाल्नुपर्छ क्या यिनीहरू। अहिले भरे अलिक उठाएर यता राख्ने, यता चाहिँ हाम्रो खोर्सानीलाई पनि यिनीहरूले अलिकति डिस्टर्ब गरेको, डिस्टर्ब। लु त जानेंगे। अब चाहिँ अर्ग्यानिक हो कि यिनीहरू, केही नछोड्ने क्या, अर्ग्यानिक भन्छ हो।
खुल्ला हुन्छ नि अब यति गरिदिएपछि त। तर यहाँ टमाटरहरू पनि छ, जताततै उम्रिन्छ अनि सबै गोडगाड गर्ने बेला भएछ है मेरो। यो खोर्सानीलाई खुल्ला त भयो। ए एक छाक नै भयो यसको त। ए यो किरा हेर्नु न, यसपालि बर्खामा यो किरा जोड आउँछ जस्तो छ यो चिप्ले किरा। यसलाई चाहिँ अब औषधि हाल्नुपर्छ, पाउँछ औषधि।
ल घाम लाग्न थालिसक्यो है साग, घाम चर्किन थाल्यो यहाँ।
यो साग चाहिँ नि यहाँ डुकु हुन आँटेछ क्या, फुल्न आँटेछ, भाँचिदिनु पर्यो। दामी राम्रो छ। ए अन्त अहिलेको लागि त मलाई त पुग्ने भइसक्यो, भाँचौँ न डुकु। ल।
यो चाहिँ अहिले बेसिजन भएर क्या यो छिट्टो ढुकु निक्लिएको। अब यसलाई एक दुई दिनमा सुई पारेर सिबी नै गर्छु म यहाँ। भिन्डी गरे पनि हुन्छ, अब त झन् गर्मी बढेको छ, भिन्डी आउला नि। ल यहाँनिर साग। अब हाम्रो काउली काट्ने, यो चाहिँ बाँदरको काउली हो होइन, त्यसलाई छोडिदिएको हेर्नु नि कालो भएको त्यसले खाएको ठाउँ। अब यो पनि निकालेर फाल्छु है, मलमा बनाउँछु भरे एकछिनमा हाल्छु। अनि ठाउँ सबै खनखान पारेर राख्छु। अब अकबरेको बिरुवाहरू मेरो सार्ने बेला भयो। छोपेर छोपेर राखेर भए पनि अनि गरेपछि त अलिअलि भए पनि हुन्छ नि। काउली पनि यसपालि 4 छिमल पो रोप्यो त हौ। अनि यस्तोमा चाहिँ नि यो अस्ति मैले खरानी लगाइदिएको क्या यहाँ, कसले पो पुरा ऊ के अरे लाई लाग्छ भने जस्तो लाग्यो कि अस्ति सोध्दै हुनुहुन्थ्यो। लाई चाहिँ यस्तो लाई यो बेसिजनमा त झन् आउँदो रहेछ सानोमै, माथिदेखि पानी क्या मजाले पानी लगाइदिन्छु म चाहिँ। र लाई चाहिँ यस्तो कि यो भाँडो जुनमा चाहिँ भरि पानी लाएर मुनिसम्म पानी माटो छिचोलेर मुनिसम्म पानी पुग्यो भने चाहिँ लाई त्यति आउँदैन अरे भनेर चाहिँ खोइ को कृषिविदले भनेको रे। सो त्यसो गर्नुपर्छ। अब जस्तै यो सानो छ नि यहाँ, यहाँ लाई आउँदैछ। हुन त अस्ति मैले ऊ लगाइदिएको थिएँ, हेर्नु है यहाँ ल्याएर पानी हालिदिन्छु। सबभन्दा बेस्ट त मलाई पानी नै लाग्यो। दबाई त पाउँछ एग्रोभेटतिर होइन, तर किन यो फल्दै गर्दा फलहरूमा हाल्ने विषादी यसरी क्या, यो सानो सानो भए पनि फल्छ, पानीले यसरी धोइदियो भने चाहिँ लाई जाने रहेछ क्या। यसै गर्छु काउली बन्दाहरूतिर होइन, अब किनकि अब अरूतिर त खासै त्यति थाहा भएन, यो पछौटे भएर आएको हो, स्टारमा त त्यति आएन होइन। काउलीहरू काट्ने नि, यो चाहिँ अलिकति ठुलो भएछ। बाँदरदेखि बचाउनु कति गाह्रो आमामा, बाँदर पल्केर। काउलीहरू काट्यो, सर्ट भिडियोमा लगाइयो है, रिलको लागि खिच्यो। यो चाहिँ अलिक ठुलो भएछ, दामी भएछ यो चाहिँ अर्ग्यानिक काउली। अब यस्तो सानो सानो बटामा रोपेको यस्तै त हुन्छ नि होइन। हाम्रो हार्भेस्टिङ यही हो है, यही हो। ल ल हाम्रो चाहिँ सागहरू सबै ओइलाइसक्यो। ओ हेर्नु न यी काउली। अब यो काउली टिपेकोहरू सबै त्यो झिक्ने होइन। अब रायोको साग पहिलाको जस्तो भए त गुन्द्रुक हाल्न मिल्थ्यो नि, रायोको साग छैन। काउलीको पात अब सबै मल बनाउने हो। अनि त्यो काउली भएकोहरूको सबै खनखान पारेर खरानी सरानी हालेर राखिदिन्छु क्या। अब तिनीहरू सबमा म चाहिँ अकबरे रोप्ने। ल यही हो मेरो आजको हार्भेस्टिङ। हजुरहरूलाई के कस्तो लाग्यो है कमेन्टमा लेखिदिनुहोस्, अनि लाइक पनि गरिदिनुहोस्, मन परेमा सेयर पनि गरिदिनुहोस्, कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई thank you, thank you so much, bye bye, tata.